Hello guys, welcome back to Suman vlog. मैले छु मेसिनमा, स्कर्ट मेसिनमा। अनि आज चाहिँ म बिहान बिहानै ट्याङ्कर ल्याएर आएको थिएँ पानीको। अनि खास म चाहिँ ट्र्याक्टरै चलाउँछु नि त होइन। अनि यस्तो छ, बिहान अझै पनि शीत परेर होइन, बाहिरहरू हो यस्तो छ। आज चाहिँ म यो मेसिन चलाउने कोसिस गर्दैछु, किनभने यसको गुरु हुनुहुन्न अहिले, त्यही भएर यसको काम पनि थोरै छ, त्यही भएर चलाउँदैछु। के कस्तो हुन्छ पुरा देखाउने छु। ट्र्याक्टर चलाएको मान्छे मेसिन चलाउँदा कस्तो अनुभव हुन्छ होइन, कतिको हुन्छ, सकिन्छ कि सकिन्न, पुरा भिडियो देखाउने छु, आउनुहोस्। सबभन्दा पहिला देख्न सक्नुहुन्छ यहाँको अवस्था के के छ, कस्तो छ होइन। अनि त्यसपछि अब स्टार्ट चाहिँ गर्नुपर्छ। सबभन्दा पहिला चाबी देख्न सक्नुहुन्छ, चाबीको यो हालत छ। अनि
Bluetooth mode.
Bluetooth यता छ। सबभन्दा पहिला अब खास त अरू चेक गर्नुपर्ने हो। ल, मेसिन स्टार्ट भइसकेको छ। अनि अब चाहिँ यसलाई केही मिनट तात्तिन दिनुपर्छ, इन्जिन तात्तिन, मोबिल सोबिल यताउता सबै ठाउँ जानलाई होइन। अनि त्यसपछि सिसामा पानी हानेर म चाहिँ मेसिनमा काम गर्नु छ। यतातिर अझै पनि चिसो धेरै नै छ, साँझ बिहान शीत परेर सिसा नै नदेखिने भएको छ। यसमा चाहिँ पानी हानेर क्लियर बनाउनुपर्छ, नत्र अगाडि पछाडि देखिँदैन होइन। ल गाइस, म अहिले हिँडिसकेको छु सिमेन्ट ल्याउनको लागि। मान्छे चाहिँ अब उतै आउँछन् होइन। यहाँको अवस्था चाहिँ यस्तो छ, टक्क लगाएर सिसा अलि फुटेर अगाडि अलि त्यति देखिन्न होइन। यस्तै छ गाइस,
देश त वास्तवमा धनीले भन्दा गरिबले चलिरहेको हुन्छ नि, होइन र? धनी त धन हुन्छ, उसको एकाउन्ट हुन्छ, ल यस्तो गर्छ, सिग्नेचर गरेर बस्या हुन्छ। तर जस्तै घरै बनाउनु पर्दा पनि होइन, इन्जिनियरले पनि नक्सा मात्रै कोर्ने हो, बेल्चा कसले हान्छ? पहिलो इट्टाको पहिलो ढुङ्गा कसले भयो त्यहाँनिर लगाउँछ?
1 hour later.
यसको सिस्टमहरू छ। सबभन्दा अब म काममा जाने बेला भइसकेको छ होइन। अनि एकदमै गर्मी छ है, यहाँभित्र चाहिँ एकदमै गर्मी हुन्छ। अब सिसाइ पुरै बन्द हुन्छ, बाहिर घाम लागिरहेछ होइन। अब यसमा चाहिँ गियरको सिस्टम यो हो, अनि क्लच पनि यही हो। यसको हुन चाहिँ दुईवटा हुन्छ, तर यो बिग्रेको छ। अनि यो गियरको सिस्टम अहिले 1 नम्बर छ, 2 नम्बर, 3, 4 यसरी लाग्छ। म चाहिँ 2 नम्बरमै चलाउँछु होइन। अनि यो चाहिँ लोडरको हो। अनि लोडरको सिस्टम चाहिँ टक्क लाएर यता गरेपछि उठ्छ, अनि अगाडि चाहिँ बस्ने होइन। यही हो सिस्टम। बुझ्न त्यति गाह्रो छैन, तर ब्यालेन्स मिलाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ हामीलाई होइन। अब पहिला पहिला अब यसको यो त गियर भयो होइन, तर न्युट्रल अगाडि पछाडि चाहिँ योबाट हुन्छ। अनि हर्न साइड लाइटहरू योबाट छ। भनेपछि अब यसको खुट्टा बसेको छ, जग बसेको छ, पङ्खा चाहिँ चल्दैन है, यो चल्दैन, एकदमै गर्मी छ यो नभएर। यस्तो छ। अब गरेपछि हुँदो रहेछ, अब सबै पर्फेक्ट त हुँदैन होइन, गुरुले गरेको जस्तो काम त हुँदैन, तर थोरै थोरै जे होस् काम चलाउ गरिरहेको छु। ल अब म चाहिँ अगाडि बढाउने छु। यो 2 नम्बरमा छ र यो अगाडि भयो। यस्तो हुन्छ सिस्टम। यहाँनिर सिमेन्ट हाल्दै हुनुहुन्छ बकेटमा, अनि यहाँबाट हालिदिनु पर्ने चाहिँ उता पर हो। यही नै हो सिस्टम। अनि मैले त्यति क्लियरली सबै कुरा देखाउन त सकेन, किनभने काम पनि गर्नु पर्यो। अनुभव भन्ने हो भने त अब त्यो चलाएर यसमा त धेरै कुराहरू हुन्छ, यसमा कन्ट्रोल ब्यालेन्स मिलाउन अझै पनि त्यति सकिएन होइन। यो मेरो लागि एउटा भिडियो मात्र होइन, यो मेरो लागि सम्झना, एउटा नयाँ अनुभव हो। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
कोई भी किसी का हुलिया देख के उसकी औकात का अंदाजा नहीं लगाने का, क्योंकि ऐसा आदमी बहुत खतरनाक होता है, हुलिया ही बदल डालता है। बहुत अच्छी।